नमस्कार, म सावित्री देवी न्यौपाने सदाझैँ आज पनि ज्येष्ठ नागरिक सम्बन्धी छोटो प्रस्तुति लिएर तपाईहरूमाझ उपस्थित भएको छु र आजको प्रस्तुति ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 को बारेमा छ र साथै सम्बन्धित विषयको मुख्य बुँदाहरू स्लाइडमा देखाउँदै प्रस्तुत गर्नेछु। जस्तै स्लाइडमा हेरौँ, ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 किन बनाएको हो हेरौँ। ज्येष्ठ नागरिकका हक अधिकारको विषयमा ऐनले उल्लेख गरेको विषयहरूको प्रभावकारी कार्यान्वयन गर्नका लागि ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 32 को उपदफा 1 बमोजिम नेपाल सरकारबाट ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 बनाएको हो। साथै यसमा के कस्ता विषयहरू छन् त हेरौँ। सर्वप्रथम नियमावली 2065 को नियम 3 लाई हेरौँ। यसले केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समितिका काम, कर्तव्य र अधिकारको उल्लेख गरेको छ। जस्तै ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षा गर्ने, योजना तथा कार्यक्रमका लागि आवश्यक आर्थिक स्रोत परिचालनका लागि आवश्यक नीति र कार्यक्रमको तर्जुमा गरी मन्त्रालयमा सिफारिस गर्ने, जिल्ला समितिलाई मार्गदर्शन गर्ने, जिल्ला समितिको वार्षिक कार्यक्रमहरूको समीक्षा एवं मूल्याङ्कन गर्ने तथा जिल्ला समितिको सिफारिसमा विभिन्न ठाउँमा हेरचाह केन्द्र, दिवा सेवा केन्द्र तथा ज्येष्ठ नागरिक क्लब स्थापना गर्न कुनै व्यक्ति वा संस्थालाई प्रोत्साहन र सहयोग गर्ने जिम्मेवार तोकेको छ। साथै ज्येष्ठ नागरिकमा रहेका ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोगका लागि आवश्यक कार्यहरू सञ्चालन गर्ने, गराउने र ज्येष्ठ नागरिकहरूप्रति श्रद्धा, आदर र सद्भावको अभिवृद्धि गर्ने साथै अन्य कार्यहरू गर्ने कुराहरू उल्लेख छ। यसैगरी नियमावली 2065 को नियम 5 लाई पनि हेरौँ। यस नियममा जिल्ला ज्येष्ठ नागरिक कल्याण समितिका काम, कर्तव्य र अधिकारको उल्लेख गरेको छ। जस अनुसार वार्षिक कार्यक्रम सञ्चालनका गर्नका लागि स्थानीय स्रोतको खोजी र उपलब्ध स्रोतको परिचालन गर्ने, जिल्ला स्तरमा ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षाका लागि अवलम्बन गरिने नीति, योजना तथा कार्यक्रमका लागि सुझाव सङ्कलन गर्ने, जिल्लाभित्रका हेरचाह केन्द्र, दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक क्लब तथा अन्य सङ्घ संस्थाको अभिलेख अद्यावधिक राखी केन्द्रीय समितिमा पठाउने, जिल्ला स्तरमा प्रवर्धनात्मक कार्यहरू गर्ने र स्थानीय तहसँग ज्येष्ठ नागरिक सम्बन्धी योजना तथा कार्यक्रमको समन्वय गर्ने। यसरी नै ज्येष्ठ नागरिकको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने व्यक्ति संस्थालाई पुरस्कृत गर्ने, साथै ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोगका लागि आवश्यक कार्यहरू सञ्चालन गर्ने, गराउने आदि। यसरी नै अब हामी ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 अनुसार हेरचाह केन्द्रमा राख्ने सम्बन्धी व्यवस्थाबारे हेरौँ, जसका लागि नियम 7 मा जाउँ। नियम 7 मा अदालतले कैद सजाय पाएको अशक्त ज्येष्ठ नागरिक वा 75 वर्ष पुरा गरेको ज्येष्ठ नागरिकलाई केन्द्रमा राख्न आदेश दिँदा केही कुरालाई विचार पुर्याउने भन्ने व्यवस्था छ। जस्तै कसुर र कसुर गर्दाको नियम, कारण र अवस्था, निजको विगतको चालचलन, उमेर र शारीरिक अवस्था, कसुरको सम्बन्धमा गरेको साबिती र कसुरको लागि गरेको क्षमा याचना, साथै अन्य प्रासङ्गिक कुराहरू। अब हामी यसरी नै नियम 8 मा जाउँ। नियम 8 मा जिल्ला ज्येष्ठ नागरिक कल्याण समितिले आफ्नो जिल्लाभित्रका ज्येष्ठ नागरिकहरूको लगत सङ्कलन गरी निजहरूको वैयक्तिक विवरण समेत निश्चित ढाँचामा राख्नुपर्ने र हरेक वर्ष अद्यावधिक गर्नुपर्ने कर्तव्य तोकिएको छ। यसरी नै हेरचाह केन्द्र वा दिवा सेवा केन्द्रको स्थापना गर्न निवेदनबारे हेरौँ। नेपालको कुनै स्थानमा हेरचाह केन्द्र वा दिवा सेवा केन्द्रको स्थापना गर्न चाहने व्यक्ति वा संस्थाले केही विवरण खोली स्वीकृतिको लागि प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्ने व्यवस्था नियम 10 मा रहेको छ। र निवेदनमा निवेदकको नाम, थर, वतन, निवेदक संस्था भएमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, केन्द्र स्थापना हुने स्थान र सोको क्षमता लगायतका पूर्वाधारहरूको विवरण, आवश्यक जनशक्तिको विवरण तथा आर्थिक स्रोतको विवरण खुलेको हुनुपर्ने। यसरी नै हेरचाह केन्द्र र दिवा सेवा केन्द्रको निरीक्षण सम्बन्धी व्यवस्थाबारे हेरौँ। मन्त्रालयले नेपालभित्र स्थापना भएका सबै र जिल्ला ज्येष्ठ नागरिक कल्याण समितिले आफ्नो क्षेत्रभित्रका हरेक केन्द्र तथा दिवा सेवा केन्द्रको जहिलेसुकै निरीक्षण गर्न वा गराउन सक्ने, प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको अधिकृतले आफ्नो क्षेत्रभित्रको हेरचाह केन्द्र वा दिवा सेवा केन्द्रको वर्षमा कम्तीमा 4 पटक निरीक्षण गरी त्यसको प्रतिवेदन जिल्ला ज्येष्ठ नागरिक कल्याण समितिमा र मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था नियम 11 मा रहेको छ। यसरी निरीक्षण गर्दा ऐन, नियम वा प्रचलित कानुन विपरीत कुनै काम कारबाही भएको पाइएमा सो समेत निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने प्रावधान रहेको छ र निरीक्षण गर्ने अधिकारीले हेरचाह केन्द्र वा दिवा सेवा केन्द्रले नियमावलीमा तोकेका पूर्वाधार र सुविधाहरूको व्यवस्था गरेको वा कुनै अनियमितता गरेको देखेमा पूर्वाधार र सुविधाको व्यवस्था गर्न, सुधार गर्न र अनियमितता हटाउन समय तोकी निर्देशन दिन सक्ने र निर्देशनको पालना गर्न सम्बन्धित केन्द्रको सञ्चालकको कर्तव्य हुने कुरा उल्लेख छ। यसै क्रममा न्यूनतम पूर्वाधार तथा सुविधाको व्यवस्था गर्नुपर्ने बारे हेरौँ। ज्येष्ठ नागरिक ऐन तथा नियमावली बमोजिम स्थापना र सञ्चालन गरिने हेरचाह केन्द्र वा दिवा सेवा केन्द्रमा केही न्यूनतम पूर्वाधार तथा सुविधाको व्यवस्था गर्नुपर्ने व्यवस्था नियम 12 ले उल्लेख गरेको छ। यसरी नै हेरचाह केन्द्र र दिवा सेवा केन्द्रमा हुनुपर्ने न्यूनतम पूर्वाधार तथा सुविधाबारे हेरौँ। मानौ कम्तीमा 10 जना ज्येष्ठ नागरिकलाई आश्रय दिने हेरचाह केन्द्रमा हुनुपर्ने पूर्वाधार तथा सुविधा यस प्रकार छन्। प्रत्येक ज्येष्ठ नागरिकका लागि कम्तीमा 40 वर्ग फिट सतह पर्ने गरी कोठाको व्यवस्था हुनुपर्ने, ज्येष्ठ नागरिक मैत्री भवन भएको र भवनको कम्पाउन्डको क्षेत्रफल भवनले ओगटेको क्षेत्रफलको कम्तीमा दोब्बर हुनुपर्ने र पति पत्नीको हैसियतमा एकैसाथ रहेका ज्येष्ठ नागरिक भएकोमा बाहेक महिला पुरुषको बसोबासका लागि छुट्टा छुट्टै कोठाको व्यवस्था भएको हुनुपर्ने। साथै यस्ता सुविधाहरू जस्तै कम्तीमा 2वटा शौचालय महिला पुरुषका लागि अलग अलग, कम्तीमा 2वटा स्नानगृह महिला पुरुषका लागि अलग अलग, भान्सा र भण्डार कक्ष, भोजन कक्ष, अध्ययन कक्ष, टिभी कक्ष, प्राथमिक उपचार कक्ष, प्रतीक्षालय, पुस्तकालय, वाचनालय, व्यायामशाला, पौडी पोखरी, खुला चौर मध्ये कम्तीमा कुनै एक क्रीडा स्थल हुनुपर्ने। साथै स्वच्छ पिउने पानीको व्यवस्था भएको हुनुपर्ने। भवनका कोठाहरूमा हावा र प्रकाशको पहुँचका लागि पर्याप्त झ्यालहरू हुनुपर्ने। खाना पकाउने तथा खुवाउने, सरसफाई गर्ने व्यक्ति लगायत आवश्यक कर्मचारी, ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण र हेरचाहको लागि आवश्यक स्वास्थ्य कर्मीको व्यवस्था तथा समय समयमा प्रशिक्षण र प्रवचनको लागि समेत आवश्यक व्यवस्था भएको हुनुपर्ने। साथै दीर्घ रोगी, सरुवा रोग लागेको अशक्त ज्येष्ठ नागरिकलाई बस्नका लागि त्यस्तो रोग उप ध्यान दिई छुट्टै प्रबन्ध भएको हुनुपर्ने र साथै 10 जना भन्दा बढी ज्येष्ठ नागरिकलाई आश्रय दिने भएमा पूर्वाधार तथा सुविधाहरू पनि सोही अनुपातमा वृद्धि गर्नुपर्नेछ। यसरी नै कम्तीमा 20 जना ज्येष्ठ नागरिकलाई सेवा दिने दिवा सेवा केन्द्रमा हुनुपर्ने पूर्वाधार तथा सुविधालाई हेरौँ। 2 रोपनी क्षेत्रफलमा आवश्यक अनुसार ज्येष्ठ नागरिक मैत्री भवन र फर्निचर भएको हुनुपर्ने, शौचालय, स्नानगृह, भान्सा र भण्डार कक्ष, भोजन कक्ष, अध्ययन कक्ष र टिभी कक्ष, प्राथमिक उपचार कक्ष, प्रतीक्षालय, पुस्तकालय हुनुपर्ने। साथै स्वच्छ पिउने पानीको व्यवस्था भएको हुनुपर्ने, भवनका कोठाहरूमा हावा र प्रकाशको पहुँचका लागि पर्याप्त झ्यालहरू भएको हुनुपर्ने र साथै 20 जनाभन्दा बढी ज्येष्ठ नागरिकलाई सेवा दिने भएमा पूर्वाधार तथा सुविधा पनि सोही अनुपातमा वृद्धि गर्नुपर्ने उल्लेख छ। यसरी नै अब हामी व्यवहारिक ज्येष्ठ नागरिक सम्बन्धी हेरौँ। व्यवहारिक अवस्थामा फेला परेका ज्येष्ठ नागरिकलाई नजिकमा नेपाल सरकारद्वारा सञ्चालित हेरचाह केन्द्र भए सोमा, नभए निजी वा गैर सरकारी क्षेत्रबाट सञ्चालित हेरचाह केन्द्रमा राख्ने व्यवस्था गरिने भन्ने व्यवस्था नियम 13 मा उल्लेख छ। यसै क्रममा ज्येष्ठ नागरिकको वर्गीकरणलाई हेर्दा नियम 14 अनुसार ज्येष्ठ नागरिकलाई वर्गीकरणको व्यवस्था हेर्दा जस्तै 70 वर्ष उमेर पुरा नगरेको ज्येष्ठ नागरिक, 70 वर्ष उमेर पुरा गरेको वरिष्ठ ज्येष्ठ नागरिक, असहाय ज्येष्ठ नागरिक, अशक्त ज्येष्ठ नागरिक र एकल ज्येष्ठ नागरिक। साथै एकल ज्येष्ठ नागरिक भन्नाले विधवा, विधुर वा अविवाहित एकल ज्येष्ठ नागरिक सम्झनुपर्छ। यसरी वर्गीकरण गरिएका ज्येष्ठ नागरिकले समय समयमा नेपाल सरकारले तोकेको बमोजिमको भत्ता र सुविधा पाउन सक्नेछन् र प्रत्येक ज्येष्ठ नागरिकको वर्गीकरण केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समितिले निर्धारण गर्नेछ र सोको सूचना सार्वजनिक प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। यसैगरी ज्येष्ठ नागरिकको परिचय पत्रबारे हेरौँ। मन्त्रालयले तोकेको निकाय मार्फत ज्येष्ठ नागरिकलाई तोकिएको ढाँचामा ज्येष्ठ नागरिक परिचय पत्र उपलब्ध गराइने। यसरी उपलब्ध गराइने परिचय पत्र नियम 14 को वर्गीकरणका आधारमा फरक फरक हुन सक्ने व्यवस्था नियम 15 ले गरेको छ। यसरी नै क्लब सम्बन्धी व्यवस्था हेरौँ। जो कसैले कम्तीमा 5 जना ज्येष्ठ नागरिक सदस्य हुने गरी प्रचलित कानुन बमोजिम ज्येष्ठ नागरिक क्लब स्थापना गर्न सक्नेछ। ज्येष्ठ नागरिक क्लबमा हुनुपर्ने सुविधाहरू जस्तै व्यायामशाला, पौडी पोखरी, खेलकुद मैदान वा कुनै पनि प्रकारको मनोरञ्जन स्थल, शौचालय, पुस्तकालय, वाचनालय, प्रतीक्षालय, प्राथमिक उपचार केन्द्र, प्राथमिक उपचार कक्ष आदि न्यूनतम पूर्वाधार तथा सुविधाहरूको व्यवस्था भएको हुनुपर्ने व्यवस्था नियम 16 मा रहेको छ। साथै यसरी खडा गरिने क्लबलाई सम्बन्धित स्थानीय निकायले प्रत्येक वर्ष त्यस्तो निकायलाई नेपाल सरकारबाट विनियोजन भएको बजेटको निश्चित रकम उपलब्ध गराउनु पर्ने कुरा उल्लेख छ। यसरी नै कारबाही टुङ्गो लगाउनु पर्ने अवधिबारे हेरौँ। ऐनको दफा 5 बमोजिम ज्येष्ठ नागरिकले दिएको उजुरी वा निवेदन उप सम्बन्धित निकायले त्यस्तो उजुरी वा निवेदन परेको मितिले 30 दिनभित्र टुङ्गो लगाइसक्नुपर्ने व्यवस्था नियम 17 मा रहेको छ। अब हामी तीर्थाटन गराउनु पर्ने बारे हेरौँ। हेरचाह केन्द्र वा दिवा सेवा केन्द्रले आफ्नो केन्द्रमा रहेका ज्येष्ठ नागरिकलाई वर्षको कम्तीमा एक पटक तीर्थाटन र दुई पटक विभिन्न स्थानको दृश्य अवलोकन गराउने व्यवस्था मिलाउनु पर्ने कुरा नियम 18 मा उल्लेख छ। यति भन्दै यस प्रस्तुतिलाई यहीँ विराम दिन चाहन्छु। साथै ज्येष्ठ नागरिक सम्बन्धी नयाँ नयाँ जानकारी लिएर तपाईहरूमाझ उपस्थित हुने बाचाका साथ कमी कमजोरीको लागि क्षमा माग्दै सुझाव र सल्लाहको प्रतीक्षामा छु। धन्यवाद।